पूर्णिमाको रातमा बगैँचामा बसेर आकाशको जुन निहाल्दै गरेका दुई प्रेमीहरूको अवस्थालाई चित्रण गरेर नवराज सुवेदी मुनले लेख्नुभएको कविता प्रिय पूर्णीमा वाचन गर्दैछु। कृपया अन्तिमसम्म धैर्य गरेर सुनिदिनुहोला। कविताको शीर्षक छ प्रिय पूर्णीमा। सायद जुनको सुनौलो आभामा तिम्रो लालित्य पोतिएको मुस्कान फिक्का पो थियो कि, सायद मौन रातमा हुर्किरहेको तिम्रो मौनताको सीमा एक सरको सिरेटोले उडाउँदै पो थियो कि, तर प्रिय तिमी केही भन्नै सकेनौ। चाँदनीले ज्याक्रन्डासँग प्रीत लगाउँदै तिम्रो गालामा पारेको मधुर छायाले मलाई कुतकुत्याउँथ्यो। प्रकृतिमा रातको सङ्गीत भर्दै गरेका झ्याउकिरीका बेसुरा गीतहरूले मलाई हुतहुत्याउँथ्यो, तर प्रिय तिमी केही भन्नै सकेनौ। दुबे ओछ्यानमा जुन ताप्दै ठोक्काइएका वाइनका कपको टिङ टिङले मुटुभित्र बढ्दै गरेको ढुक ढुकलाई सचेत बनाउँथ्यो। वाइनको नसामा झिमझिम परेलीभित्र लुकेको मादक नजरले अचेत बनाउँथ्यो, तर प्रिय तिमी केही भन्नै सकेनौ। छिप्पेको जुनेलीमा केशमा शीतका बुन्द टिलपिलाउन थालेपछि, छिप्पेको जुनेलीमा केशमा शीतका बुन्द टिलपिलाउन थालेपछि बल्ल पो थाहा भयो, ओह रातको 2 पो बजेछ। तर तिम्रो मनको घडीमा भर्खर 5 मिनेट मात्रै भएको थियो। सपना होइन, विपना पो मिठो हुँदो रहेछ। 5 मिनेटको सिङ्गो रात अनि केशभरि मुस्कुराइरहेका शीतका बुन्द। आफ्नै विपनाले पनि तिमीलाई सपनाको सम्मोहनबाट माथि उडाएर लग्यो, तर पनि प्रिय तिमी केही भन्नै सकेनौ। लचकदार ओछ्यान पनि बिझाउने तिमी, लचकदार ओछ्यान पनि बिझाउने तिमी दुबे डसनामा आनन्द मान्यौ, बिर्साएर बाँकी संसार स्वर्णिम यात्री मलाई ठान्यौ, तर पनि प्रिय तिमी केही भन्न सकेनौ। लागेको थियो तिम्रा निश्चल आँखाका नानीभित्र टल्केको जुन, लागेको थियो तिम्रा निश्चल आँखाका नानीभित्र टल्केको जुन अनि मेरो आँखाको नानीमा टल्केको जुनको मिठो संयोजनले तिम्रो मनको गाँठो सरर खोल्नेछ, तर पनि प्रिय तिमी केही भन्नै सकेनौ। ज्याक्रन्डाको प्रीत छाया पनि तिमीलाई छाडेर माथि माथि पुगिसक्यो। सम्मोहनमा भौतारिरहेका गुलाबी ओठहरूले जुनको चुम्बन मात्रै पाए। झ्याउकिरीहरू पनि बेसुरा गीत गाउन छाडेर तिम्रो बाचाल लीला हेर्न चुपचाप बसे। शीतका चाँदनी हिराहरू पनि चमचमाउन छाडेर तिम्रो केशमा माधुर्यता थपे। जुन पनि शीतलताको सम्मोहनलाई त्यागेर सूर्यको गुलाबी रातो तिमीमाथि वर्षाउन थाले, तर पनि प्रिय तिमी केही भन्नै सकेनौ। मौनतामै तिमी रहरहरूको सागरमा डुबुल्की मार्यौ, पूर्णिमाको शीतल प्रीत आफैतिर सार्यौ, र पनि तिमी केही भन्नै सकेनौ, र पनि तिमी केही भन्नै सकेनौ। धन्यवाद।